कर्षिणी ज्ञाना क्रिया नित्या च बुद्धिदा बहुला बहुल प्रेमा सर्ववाहन वाहना।
दर्शकवृन्द नमस्कार, हामी विशेष कार्यक्रममा रहेका छौँ र कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, सुदूरपश्चिम कञ्चनपुरको महेन्द्रनगरमा यही माघ 5 र 6 गते विराट सत्संग समारोह 2074 हुन गइरहेको छ र आज हामी खास गरी यही विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग कुराकानी गर्नका लागि नेपाल मानव धर्म सेवा समितिका केन्द्रीय अध्यक्ष ठाकुर प्रसाद पौडेल रहनुभएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब नेपाल मानव धर्म सेवा समितिको आयोजनामा चाहिँ अब यो कार्यक्रम भइरहेको छ र यो विराट सत्संग समारोह 2074 खास कस्तो कार्यक्रम हो, यसको बारेमा थोरै प्रश्न पारिदिनुहोस् न।
आदरणीय दर्शकवृन्द, म ठाकुर प्रसाद पौडेल नेपाल मानव धर्म सेवा समितिबाट र यो जसरी विराट सत्संग समारोहको सन्दर्भ यहाँहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, नेपाल मानव धर्म सेवा समितिले प्रत्येक वर्ष राष्ट्रिय स्तरको कार्यक्रम, आध्यात्मिक कार्यक्रम जनजागरणको लागि आयोजना गर्दै आएको छ र यो चाहिँ विराट सत्संग समारोह यस वर्ष 2074 को सन्दर्भमा हामीले सुदूरपश्चिम महेन्द्रनगरमा यो विराट सत्संग समारोहको आयोजना गर्दैछौँ र सम्पूर्ण देशका नेपालभित्र रहेका भक्त मात्रै नभएर हाम्रा देश विदेशका सम्पूर्ण मानव धर्मका मेम्बरहरूलाई सबैलाई हामीले सादर निमन्त्रणा गरेका छौँ र यो हाम्रो विराट कार्यक्रम हो, विशेष कार्यक्रम हो, आध्यात्मिक कार्यक्रम हो।
अब कञ्चनपुरमा कार्यक्रम हुन लागिरहेको छ, यहाँले प्रत्येक वर्ष यो कार्यक्रमको आयोजना गर्दै आइराख्नु भएको छ। खास गरी यस वर्षको जुन कञ्चनपुरमा हुन गइरहेको कार्यक्रममा चाहिँ खास अझ विशेषताहरू के छन् यो कार्यक्रमका?
यो कार्यक्रम हाम्रो यसरी त प्रत्येक वर्ष हामीले यो विराट सत्संग समारोह आयोजना गर्दै आएका छौँ। गत सालमा हाम्रो चाहिँ मानव धर्मको 50 वर्ष पुगेको सन्दर्भमा हेटौडामा स्वर्ण जयन्ती सत्संग समारोहको कार्यक्रम सम्पन्न भएको थियो र यस वर्ष चाहिँ हामी पुनः फेरि विराट सत्संग समारोह गर्दैछौँ र यो कार्यक्रममा हाम्रा राजनीतिज्ञहरू, नेपाल राष्ट्रको राजनीतिको उच्च ओहदामा रहनुहुने व्यक्तित्वहरूलाई पनि हामी आमन्त्रण गर्दछौँ र खास गरिकन हाम्रो यो कार्यक्रमको केन्द्रबिन्दुको रूपमा परमपूज्य सद्गुरुदेव श्री सतपालजी महाराज रहनुभएको छ र उहाँको आगमन यो कार्यक्रममा हुनेछ र उहाँको आगमन सालको एकपटक हुने सन्दर्भमा यसपटक हाम्रा सुदूर पश्चिमका दाजुभाइ दिदीबहिनीहरूको यो अत्यन्तै ठुलो सौभाग्य हो। यसपटक यो कार्यक्रम सुदूर पश्चिमले पाएको छ, महेन्द्रनगरले पाएको छ र हाम्रो विकासको हिसाबले अलि पिछडिएको भनेर हामी बुझ्ने गर्दछौँ। तर चाहिँ जब समयको महापुरुष आउँछ, सन्त महात्माको आँखाबाट, सद्गुरुको आँखाबाट, सद्गुरुको नजरबाट र मानव धर्म सेवा समितिको नजरबाट सम्पूर्ण मानवको समग्र विकासको लागि यो विराट सत्संग समारोहको आवश्यकता पर्दछ र हामी निम्न स्तरको, तल्लो स्तरको व्यक्तिसम्मले यो भक्तिका कुराहरू, ज्ञानका कुराहरू, ज्ञान भक्ति र वैराग्यका कुराहरू, आत्मकल्याणका विषयहरू, आफ्नो जीवनलाई सतमार्गमा लगाउने विषयहरू, यस्ता विषयहरू सबैले जान्नु पर्दछ, सबैले पाउनु पर्दछ। यसै मान्यता अन्तर्गत यस वर्ष महेन्द्रनगरमा यो कार्यक्रमको आयोजना गरिएको छ।
अब विगतमा यहाँले अन्य जिल्लाहरूमा कार्यक्रम गर्दै आउँदाखेरि र त्यस क्षेत्रमा जब कार्यक्रम समापन हुन्छ नि, त्यस अवस्थामा चाहिँ कतिको प्रभाव, कस्तो खालको प्रभाव परेको पाउनु भएको छ यहाँले?
हामीले यो विराट सत्संग समारोह गर्दै गर्दा धेरै सामाजिक कार्यहरू पनि हामीले गर्दछौँ, जस्तो शिक्षा अभियानका कार्यक्रमहरू, नगर सफाईका कार्यक्रमहरू र यी कार्यक्रमहरूबाट हाम्रो राष्ट्रिय स्तरमा नगर सफाईका कार्यक्रमहरू विधिवत रूपमा हाम्रा परमपूज्य श्री सतपालजी महाराजजीका ज्येष्ठ सुपुत्र श्री विभूजी महाराजजीको अगुवाईमा र नेपाल सरकारका मुख्य सचिव, तत्कालीन मुख्य सचिव लीलामणि पौडेलज्यूको सहभागितामा नारायणघाटबाट हामीले चाहिँ यो 2070 देखिबाट चाहिँ नगर सफाईको कार्यक्रमलाई पनि जोडेका छौँ। र यो कार्यक्रम हाम्रो जनकपुरमा त्यसै गरी हुँदै रह्यो अनि हेटौडामा पनि यो कार्यक्रमले निरन्तरता पायो र यस कार्यक्रमबाट हाम्रा सम्पूर्ण सामाजिक दाजुभाइ दिदीबहिनीहरू सबै प्रभावित हुनुभयो र नेपाल मानव धर्म सेवा समितिले एउटा प्रवचन सुन्ने सुनाउने कुरा मात्रै नभएर त्यसलाई व्यवहारमा पनि कसरी लगाउन सकिन्छ, व्यवहारिक रूपमा प्र्याक्टिकल्ली कसरी जनताको सेवा गर्न सकिन्छ, जनजनको सेवा गर्न सकिन्छ र यस्ता राम्रा सन्देशहरू प्रवचनको मार्फतबाट पनि र कर्मक्षेत्रको मार्फतबाट पनि नेपाल मानव धर्म सेवा समितिले गर्दै आएको छ र अत्यन्त राम्रो सकारात्मक रिजल्ट आइरहेको छ। र हाम्रो नेपाल मानव धर्म सेवा समितिमा जब यो विराट सत्सङ्ग समारोहमा हजुरहरू आउनुभयो भनेदेखि त्यहाँ हजुरहरूले वृद्ध वृद्ध मात्रै देख्ने होइन, युवाहरूको ठुलो जमात त्यहाँ खटिरहेको हुन्छ, युवाहरूको त्यत्तिकै सहभागिता पाउनुहुन्छ। किनभनेदेखि आजको युवालाई केवल सिद्धान्तले मात्रै काम गर्दैन, उनीहरूलाई चाहिँ प्र्याक्टिकल रूपमा चाहिन्छ, व्यवहारिक रूपमा चाहिन्छ, व्यवहारमा उतार्न आवश्यक छ।
आफूले पाएको ज्ञानलाई चाहिँ व्यवहारमा उतार्न आवश्यक छ भनेर यहाँले भनिराख्नु भएको छ। खास गरी पछिल्लो समयमा हेर्दाखेरि युवा पिँढीहरू विशेष गरी भन्नुपर्दाखेरि जो धार्मिक क्षेत्रमा अलिकति नरुचाइरहेको अवस्था हो कि अथवा प्रवचन सुन्नको लागि त हामीले सुन्ने होइन, यो त अलिकति वृद्ध अवस्थामा पुगेपछि सुन्ने हो भन्ने खालको एउटा मानसिकताबाट गुज्रिरहेको अवस्था छ। एउटा युवाहरूलाई पनि एउटा धार्मिक रूपमा अगाडि बढाउनको लागि र अलिकति उनीहरूलाई नै ज्ञान दिनको लागि चाहिँ यस्ता कार्यक्रमहरूले चाहिँ कतिको भूमिका खेलिरहेको यहाँले पाउनु भएको छ?
हाम्रो कार्यक्रममा युवाहरूको सहभागिता हुनुको पछाडि के छ भनेदेखि एक्सन ओरिएन्टेड हाम्रो रिजल्ट रहन्छ। र जस्तो प्रकारले चाहिँ कुनै व्यक्तिको एउटा खुट्टामा चाहिँ एउटा खुट्टा कमजोर छ, एउटा खुट्टामा रोग लाग्यो भनेदेखि त्यो व्यक्ति ठिक प्रकारले हिँड्न सक्दैन। त्यो व्यक्तिलाई चाहिँ पर्वत चढ्नु पर्यो भनेदेखि चाहिँ माउन्ट एभरेस्ट चढ्नु पर्यो भनेदेखि उसलाई गाह्रो हुन्छ, त्यो कल्पना मात्रै रहन्छ। तर चाहिँ दुवै खुट्टा दुवै पाउ सबल छन् भनेदेखि त्यो प्रयत्न गर्न सकिन्छ, सफलता पाउन सकिन्छ। र त्यस्तै प्रकारले मानव जीवनको पनि के हो भनेदेखि एउटा भौतिक क्षेत्र छ, एउटा आध्यात्मिक क्षेत्र छ, एउटा यो फिजिकल क्षेत्र छ, अर्को एउटा मेटाफिजिकल क्षेत्र छ। र त्यो मेटाफिजिकल यी दुवै पाउ, मानव जीवनका दुवै पाउहरू जब चाहिँ मजबुत हुन्छन् त्यसपछि मानव जीवनको समग्र लक्ष्यलाई प्राप्त गर्न सकिन्छ। र यदि हाम्रो एउटा खुट्टा कमजोर छ र त्यो खुट्टालाई म 60 वर्ष पुगेपछि मात्रै औषधि गर्छु भनेर कसैले भन्दैन, त्यसलाई तुरुन्तै निको पार्न सबैको प्रयत्न हुन्छ। त्यस्तै प्रकारले हामीले यो अध्यात्मलाई पनि बुढेसकालमा साँच्यौँ भनेदेखि यो दुर्भाग्य हुनेछ, हामी धेरै कुराहरूबाट चाहिँ हामी पछि पर्नेछौँ। हामीले राम्रो संस्कार हाम्रा सन्ततिहरूलाई आज मानव धर्म सेवा समितिमा जति पनि आउने हाम्रा भाइ बहिनीहरू, युवा भाइ बहिनीहरू हुनुहुन्छ, माछा मासु मदिरा सुर्ती बिँडी खैनी ड्रग्स दुर्व्यसन यो सबैदेखि चाहिँ माथि उठेर सदाचारको व्यवहार, अहिंसाको व्यवहार, परोपकारको व्यवहार, सहयोगी डोनेसन गर्ने संस्कार, यस्ता संस्कारहरू पाएका ती युवा भाइ बहिनीहरूले जब यो कुरालाई पाउनुहुन्छ अनि त्यसपछि यसबाट झल्किने प्रेम एक आपसमा जुन देखिन्छ त्यसबाट उहाँहरू आफै आफमा आनन्द उठाउनुहुन्छ। र जब प्रत्यक्ष पाइसकेपछि के हुन्छ भने प्रत्यक्षम किम प्रमाणम, जहाँ प्रत्यक्ष हुन्छ त्यहाँ प्रमाणको आवश्यकता पर्दैन। र हामीले यो यस्ता अध्यात्मका गूढ रहस्यका कुराहरू समयदेखिबाटै, युवा अवस्थादेखिबाटै हामीले बुझ्नु जरुरी छ, जान्नु जरुरी छ।
एउटा सोचमा परिवर्तन ल्याउन सक्नु पनि एउटा ठुलो कुरा हो मानवको लागि र आध्यात्मिक रूपबाट नै उनीहरूलाई एउटा सकारात्मक सन्देश फैलाउन सकिन्छ भन्ने खालका यहाँले कुरा गर्नुभयो होइन। खास गरी कञ्चनपुरमा हुँदैछ, अब यही माघ 5 र 6 गते हुँदैछ, जहाँ अन्तर्राष्ट्रिय सन्त महात्माहरूको उपस्थिति रहनेछ र निकै नै निकै भव्य रूपमा यो समारोह हुँदैछ। यसमा त्यस क्षेत्रका लगभग कति जतिले सहभागिता जनाउनेछन् अथवा कतिको अपेक्षा गर्नुभएको छ यहाँहरूले?
हाम्रो विगतको हिसाबले पनि के देखाउँछ भनेदेखि धार्मिक पर्यटकहरू अत्यन्त ठुलो सङ्ख्यामा नेपालमा आउने जाने यो र त्यसै सन्दर्भमा पशुपतिनाथको दर्शन गर्ने, त्यही सन्दर्भमा मुक्तिनाथको दर्शन गर्ने, त्यही सन्दर्भमा हाम्रा प्रसिद्ध मठ मन्दिरहरूको दर्शन गर्ने हाम्रा विदेशी पर्यटकहरूले चाहिँ यो विराट सत्सङ्ग समारोहमा उपस्थित भएर यहाँका आध्यात्मिक र पुरातात्विक क्षेत्रहरूको पनि अवलोकन गर्ने त्यस्तो चाहिँ निरन्तरता हामीले पाएका छौँ र राष्ट्रको आर्थिक अवस्थालाई पनि यसले चाहिँ मजबुत बनाउनको लागि सहयोग पुर्याइरहेको छ प्रत्येक वर्ष। र यस वर्ष हामीले 50 देखि 60 हजारसम्मको सङ्ख्यामा एक दिनमा उपस्थिति हुने त्यो हाम्रो अनुमान रहेको छ र 2 दिवसीय हाम्रो कार्यक्रम हो। र यो कार्यक्रम टिभी टुडेबाट लाइभ प्रसारण पनि हुँदैछ। यहाँहरूको लोकप्रिय टेलिभिजन टिभी टुडेबाटै लाइभ प्रसारण हुँदैछ माघको 5 र 6 गते अपराह्न 2 बजेदेखि 6 बजेसम्म। र हामी सबैले त्यहाँ उपस्थित भएर कार्यक्रमको लाभ उठाउन सक्छौँ। र एउटा महापुरुषको यहाँ आगमन हुँदैछ। महेन्द्रनगरको खुल्ला मञ्चमा विराट सत्सङ्ग समारोहको आयोजना हुँदैछ। त्यो विराट मञ्चमा विराट प्रभुको उपस्थिति रहने हो। परमपूज्य सद्गुरुदेव श्री सतपालजी महाराजजीका ती अमृत वाणीहरू सुन्न पाइन्छ र आफूले आफूलाई एउटा चेन्ज गर्ने एउटा मौका हामीलाई यो प्राप्त भइरहेको छ। र यो जीवनको लागि, मानव जीवनकै लागि, हाम्रो नेपालकै लागि अत्यन्त सौभाग्यको विषय हो। र यो अवसरबाट मलाई लाग्छ कोही पनि चुक्नु हुँदैन, सबैको उपस्थिति, सबैको सहभागिता रहोस्, यो हाम्रो सादर निमन्त्रणा हो।
एउटा प्रत्यक्ष रूपमा भेटेर चाहिँ प्रत्यक्ष रूपमा बाणीहरू पाउँदाखेरि पक्कै पनि एउटा मानव जीवनलाई परिवर्तन गर्नको लागि पनि एउटा राम्रो भूमिका खेल्छ जस्तो लाग्छ हामीले हेर्दाखेरि पनि, होइन? र खास गरी एउटा धार्मिक कुरा गरिरहँदाखेरि यहाँ त लामो समयदेखि नेपाल मानव धर्म सेवा समितिमा आबद्ध रहनु भएको छ, एउटा नेतृत्वदायी भूमिका खेलिराख्नु भएको छ। एउटा धार्मिक कुराहरूमा लागिरहँदाखेरि, एउटा आध्यात्मिक चिन्तनबाट अगाडि बढिरहँदाखेरि आध्यात्मिक कुराले एउटा सामाजिक क्षेत्रमा चाहिँ कतिको असर पुर्याइरहेको यहाँले पाउनु भएको छ?
अहिलेको यो विज्ञानको युग हो। अहिले हामीले चाहिँ प्रवचन सुन्ने र धर्मशास्त्रहरू पठन पाठन गर भनेर कसैले त्यसबाट प्रभावित हुन सक्दैन। अहिले हामीलाई प्रत्यक्ष चाहिएको छ। हामीले प्रत्यक्ष केही लाभ पाउँछौँ, केही अनुभूतिहरू गर्न सक्छौँ, अनि पछि मात्रै समाजलाई रूपान्तरण गर्न सकिन्छ, चेन्ज ल्याउन सकिन्छ। र नेपाल मानव धर्म सेवा समितिले प्रवचन सुन्ने, प्रवचन सुनाउने एउटा पाटो होला, त्यसबाहेक रक्तदानको कार्यक्रम गरेर नेपाल मानव धर्म सेवा समितिका रक्तदाताहरू नेपाल राष्ट्रकै सर्वोच्च सङ्ख्या भएको कारणले यो संस्थाको चाहिँ त्यस कारणले हामीलाई चाहिँ एउटा उच्च रक्तदाताको सिल्ड पनि प्राप्त भएको छ। र अर्को चाहिँ नेपाल मानव धर्म सेवा समितिले शिक्षा अभियानको कार्यक्रमलाई यसरी जोडेको छ। हाम्रा सहर सहरमा हुने बोर्डिङ स्कुलका सम्पन्नशाली व्यक्तिहरूका बालबालिकाहरूलाई हामीले कापी कलमहरू दान गर्न सिकाउँछौँ। उनीहरूले त्यो दान गरेको कापी कलमहरू जुन हामीले सङ्कलन गरेर फेरि हामीले चाहिँ बैतडी, दार्चुला, अर्घाखाँची, सिन्धुपाल्चोक, गोर्खा लगायतका विकट क्षेत्रहरूमा जहाँ जहाँ विपन्न बालबालिकाहरू हुन्छन्, जहाँ कापी कलम किन्ने पैसा हुँदैन, खाजा खाने पैसा हुँदैन, स्कुलको छाना हुँदैन, ओपन चौरमा पढेको हामीले देख्यौँ, यस्ता यस्ता ठाउँहरूमा हामीले फेरि ती लगेर वितरण गर्छौँ। र यहाँ दोलखामा नेपाल मानव धर्म सेवा समितिकै पहलमा एउटा विद्यालयको पनि निर्माण गरियो र त्यसमा हाम्रो पूज्य सतपालजी महाराजजीको ज्येष्ठ सुपुत्र आउनुभयो, विभूजी महाराज आउनुभयो र उहाँकै करकमलबाट त्यो उद्घाटन पनि भयो। र यसरी समाजलाई रूपान्तरण गर्नको लागि हामीले अध्यात्म प्रवचनमा मात्रै सीमित राखेर चाहिँ हुँदैन,
व्यावहारिक रूपमा
पनि आउनु पर्दछ। र यही कुरालाई चाहिँ हाम्रो धर्मशास्त्रले पनि निचोडमा के बताइयो भनेदेखि वेदव्यासले 18 पुराणको रचना गर्नुभयो। 18 पुराणको रचना गरिसकेपछि उहाँले एउटा यस्तो श्लोक निकालिदिनु भयो, अष्टादशु पुराणेषु व्यासस्य वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराणको रचना गरिसकेपछि उहाँले के भन्नुभयो भनेदेखि दुईटा वचन दिनुभयो, व्यासस्य वचनम द्वयम। ती दुईटा वचन के हुन् त? परोपकार पुण्याय पापाय परपीडनम। अरूको उपकार गर्नु पुण्य हो र अरूलाई पीडा दिनु पाप हो।
अब उपकार, राम्रो संस्कार दिनु एउटा उपकार हो। दुखी गरिबलाई कोही भोको छ भोजन दिनु उपकार हो, कोही अशिक्षित छ शिक्षा दिनु उपकार हो। चरितार्थ गर्नको लागि हामीले राम्रो संस्कार दिनु यो सबैभन्दा ठुलो उनीहरूलाई सम्पत्ति हुनेछ।
पक्कै पनि अब अहिलेको अवस्थामा हेर्दाखेरि त एउटा देशभित्र मात्र नहेरौँ, अन्तर्राष्ट्रिय स्तरमा हेर्दा पनि सायद यो संस्कारकै अभावमा होला ठुला ठुला युद्धहरू हुने गर्दछन्, एउटा मानव काटमार जस्तै लिएर विभिन्न घटनाहरू पनि घटिरहेका हुन्छन् जुन एउटा संस्कारकै अभावमा होला। अब कतिको आवश्यक छ यसलाई अन्तर्राष्ट्रिय स्तरमा अझ अगाडि बढाउनको लागि र यस्ता आध्यात्मिक कुराहरूलाई अझ बृहत रूपमा लानको लागि चाहिँ कतिको आवश्यक ठान राख्नु भएको छ यहाँले?
यो समयको माग हो वास्तवमा। अहिले भौतिक विद्याले त के गर्यो भनेदेखि भौतिक विद्या मात्रै हुँदाखेरि वान साइडेड भयो, आध्यात्मिक खुट्टा कमजोर भयो। त्यस कारणले मानिसको मन कतातिर गयो भनेदेखि बारुद गोलाहरू बनाउने, बम निर्माण गर्ने, मिसाइलहरू निर्माण गर्ने, अनि त्यसबाट चाहिँ विनाश गर्ने, एउटा रिभेन्जको बदला लिने भावना जागृत गर्ने, र
कसरी हुन्छ आफू शक्तिशाली बन्नु पर्यो।
अरूलाई समाप्त गरेर आफू शक्तिशाली बन्ने, यस्तो चाहिँ अरूलाई माथि उठाउने, अरूको परोपकार गर्ने यो सोच ल्याउन सकेन। र भौतिक विद्याले मात्रै नहुने रहेछ। आज हामीलाई आध्यात्मिक विद्याको आवश्यकता छ। र यो चार प्रकारका वाणीहरू पनि छन्, वैखरी, मध्यमा, पश्यन्ती र परा भनिएको छ। र त्यो परावाणी के हो, पराविद्या के हो, त्यो पराविद्याको जुन साधना प्राप्त गरिन्छ नि त्यसपछि बल्ल चाहिँ जनजनमा चेन्ज आउँछ। र आज यो पूजापाठले मात्रै पनि चेन्ज आउँदैन, प्रवचनले मात्रै पनि चेन्ज आउँदैन। र आज हामीलाई पराविद्याको आवश्यकता छ। र त्यो पराविद्या भयो भनेदेखि सन्तुलन आउँछ, सन्तुलन भयो भनेदेखि विनाशतिर होइन निर्माणतिर मन जान्छ,
अरूलाई उकास्नतर्फ मान्छे लाग्दछन् हैन।
नेगेटिभिटीतिर होइन पोजिटिभिटीतिर चाहिँ हामी लाग्न सकिन्छ। र यो सकारात्मक सोचको जहाँ विकास हुन्छ त्यहाँबाट के हुन्छ, निर्माणको काम प्रारम्भ हुन्छ, विनाशको ब्रेक लाग्छ।
एउटा राम्रो बाटोबाट अगाडि बढौँ, आफू सँगसँगै अरूलाई पनि बढाउँ भन्ने एउटा मानवीय धारणा एउटा मान्छेमा चाहिँ आउँछ हैन, यस्ता खालका ज्ञानहरूले। अब यो कार्यक्रम भइरहँदाखेरि अब दुई दिने कार्यक्रम भइरहेछ, म कार्यक्रमतर्फ नै फर्केँ फेरि पनि। अब यो कार्यक्रममा ठुलो सङ्ख्यामा उपस्थिति पनि रहनेछ। त्यसपछिको यहाँले विगतमा गर्नुभएका कार्यक्रमहरूबाट पनि एउटा व्यवहारिक रूपमा पनि प्रवचन सँगसँगै एउटा व्यवहारिक रूपमा पनि काम गर्दै आइरहेका छौँ भनेर यहाँले भन्नुभयो। यसचोटिको यो माघ 5 र 6 गते जुन कञ्चनपुरको महेन्द्रनगरमा भइरहेको यो समारोहको एउटा लक्ष्य चाहिँ के रहेको छ, खास गरी एउटा उद्देश्य पनि छ नि सँगसँगै होइन, व्यवहारिक रूपमा त्यसको चाहिँ कस्तो छ कि के छ?
मेन उद्देश्य हाम्रो आध्यात्मिक जागरण ल्याउने। नेपाल मानव धर्म सेवा समितिले साँचो अर्थमा मानव धर्म के हो, मानवको धर्म के हो र त्यो बुझाउने हो। एउटा आध्यात्मिक जागरण, आत्मकल्याण, आत्माको साक्षात्कार कसरी गर्न सकिन्छ यो विषय प्रमुख रूपमा रहेको छ। खुदासँग, गडसँग, ईश्वरसँग कुराकानी गर्न सकिन्छ। विगतका भक्तहरूले महापुरुषको सानिध्य पाए, महापुरुषसँग बातचित पनि भयो र उनीहरूले आफूलाई समर्पित गरे र त्यस्तो महापुरुषको आगमन हुँदैछ महेन्द्रनगरको खुल्ला मञ्चमा।
एउटा मान्छेमा आध्यात्मिक चिन्तन बढाउने नै मुख्य उद्देश्य भयो, उनीहरूमा सकारात्मक एउटा पोजिटिभनेस ल्याउने मुख्य उद्देश्य भयो। त्यहाँका मानिसहरूमा चाहिँ एक किसिमको नकारात्मक धारणाहरू रहने छैनन् अथवा भनौँ न उनीहरूको जीवनशैलीमा परिवर्तन हुने भयो। यसरी सरसर्ती हेर्दाखेरि
सामाजिक हिसाबले परोपकारको भावनाको जागृत गर्ने, आध्यात्मिक हिसाबले आत्मकल्याणका विषयहरूलाई जोड्ने र काम, क्रोध, लोभ, मोह, अहंकार र तनावले ग्रसित मानवलाई पिस अफ माइन्ड, मनको शान्ति कसरी दिन सकिन्छ। जब मनको शान्ति प्राप्त भयो भनेदेखि त्यहाँ चाहिँ गजधन, बाजधन, रतन धन खान, जब मिले सन्तोष धन तो सब धन धुर समान। गाडी रूपी धन, घोडा रूपी धन, हात्ती रूपी धन, यी रत्नमणि धन दौलत धेरै प्रकारका धनहरू छन् हामीसँग, तर जब मिले सन्तोष धन तो सब धन धुर समान। सन्तोष रूपी धन जब जहाँ प्राप्त हुन्छ त्यहाँ अरू बाँकी धनहरू सबै धुलो समान हुन्छ। र त्यहाँबाट चाहिँ जुन सन्देश पाइनेछ ती सन्त महात्माहरूका प्रवचनबाट जुन सन्देश हामीले पाउनेछौँ, त्यहाँ सद्गुरु श्री सतपालजी महाराजजीका चाहिँ प्रवचनबाट हामीले जुन सन्देश पाउनेछौँ, त्यो सन्देशले हामीलाई एउटा ठुलो ऊर्जाको काम गर्नेछ र हाम्रा नकारात्मक सोचहरूलाई समाप्त पारेर सकारात्मक सोचतिर र परोपकारको मार्गतिर चाहिँ समाजलाई नै अग्रसर गर्ने गराउने यो नेपाल मानव धर्म सेवा समितिको अभियान रहेको छ, सोच रहेको छ।
अब हामी कार्यक्रमको एकदम अन्तिम समयमा पनि आइसकेका छौँ। अन्त्यमा यहाँलाई भन्न मन लागेका केही कुरा छन् भने भन्न सक्नुहुनेछ।
यो हाम्रो विराट सत्सङ्ग समारोहमा सम्पूर्ण हाम्रा नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल मानव धर्म सेवा समितिको तर्फबाट सादर निमन्त्रणा छ र नेपाल मानव धर्म सेवा समितिको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई मेरो चाहिँ हात जोडेर नम्र निवेदन छ, एकपटक यहाँहरूले हाम्रो कार्यक्रममा आइदिनुहोस्, हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुहोस् र जीवनलाई एउटा सकारात्मक सोचतिर लैजानको लागि यहाँहरूलाई हामी हार्दिक आह्वान गर्न चाहन्छौँ। यहाँहरू आइदिनुहोस्। र यहाँहरूलाई थोरै म एउटा कुरा के जोड्न चाहन्छु भनेदेखि सानो एउटा कथा म राख्न चाहन्छु।
हामी एकदम अन्तिम समयमा आइसकेका छौँ, एकदमै छोटकरीमा भनिदिनुहोस्।
ठिक छ। एकपटक अकबर बादशाहले बिरबललाई मात्रै सधैँ नजिकमा राख्ने, सधैँ उहाँसँग मात्रै परामर्श गर्ने। अनि त्यसपछि के भयो भनेदेखि सारा सब अन्य सभासदहरूले चाहिँ विमति जनाए, हजुरले त बिरबलसँग मात्रै परामर्श गर्नुहुन्छ, हामी पनि त हजुरको सभासद हौँ भनेर सबैले विमति जनाइसकेपछि अकबर बादशाहले के भन्ने भनेदेखि अब मैले सच्याउने छु, यो सुझाव आयो, अब मैले सच्याउने छु। राजाले फेरि अर्को एउटा सभा बोलाए। सभा बोलाइसकेपछि राजाले एउटा प्रश्न राखे र यो चाहिँ मञ्चमा यो बोर्डमा एउटा चाहिँ लामो रेखा, यो रेखा खिचिएको छ। यो रेखालाई तपाईहरू सबै सभासदहरू पालो पालो आउनुहोस् र नमेटाइकन नचलाइकन यसलाई छोटो गर्नुहोस् भन्दाखेरि सबै सभासदहरू आउनुहुन्छ, प्रयत्न गर्नुहुन्छ, छुन पनि पाइँदैन, मेटाउन पनि पाइँदैन, कसरी छोटो गर्ने, कसैको दिमागले काम गरेन। लास्टमा बिरबललाई बोलाइयो। बिरबललाई बोलाइसकेपछि बिरबलले के गर्नुभयो भनेदेखि त्यो रेखालाई छुनु पनि भएन, मेटाउनु पनि भएन, तर त्योभन्दा माथि अर्को एउटा लामो रेखा खिच्नुभयो र लामो रेखा खिचिसकेपछि पहिलेको रेखा त स्वतः छोटो भयो, लामो रेखाको अगाडि त्यसलाई चलाउनु पनि परेन, मेट्नु पनि परेन। यसै गरी यो विराट सत्सङ्ग समारोहमा उपस्थित भएर हामीले आत्मकल्याणका विषयहरू, हाम्रा विभिन्न जाति कुल परम्पराका कर्मकाण्ड व्रत उपासना यज्ञ हवनहरू जे पनि हुन सक्लान्, तिनीहरूलाई यथावत राख्दै ब्रह्मज्ञान प्राप्त गर्ने, आत्मज्ञान प्राप्त गर्ने, यो आत्मज्ञानको लामो रेखा खिच्ने, ब्रह्मज्ञानको लामो रेखा खिच्ने यो कार्य चाहिँ यहाँहरू सबैले गर्नुहोस्। हामीले भएकोलाई चलाउनु पर्दैन, तर यसमा चाहिँ हामीले जोड्नु पर्ने अर्को लामो रेखा खिच्न सकिन्छ र यसले समग्र यस्ता भावनाहरूको विकास गर्नेछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
यहाँसम्म आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू हामी समक्ष राखिदिनु भयो र सँगसँगै यो कञ्चनपुरको महेन्द्रनगरमा हुन गइरहेको विराट सत्सङ्ग समारोहको विषयमा पनि हामीलाई जानकारी दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यहाँहरूलाई विशेष धन्यवाद के पनि छ भनेदेखि हाम्रो यो विराट सत्सङ्ग समारोहलाई टिभी टुडेबाट लाइभ प्रसारण गर्दै हुनुहुन्छ माघको 5 र 6 गते 2 बजेदेखि 6 बजेसम्म। र यो यहाँहरूको यो लाइभ प्रसारणको लागि म आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई सादर निमन्त्रणा पनि गर्न चाहन्छु।
हस् त हजुर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ठाकुर प्रसाद पौडेल, जो नेपाल मानव धर्म सेवा समितिका केन्द्रीय अध्यक्ष रहनुभएको छ र नेपाल मानव धर्म सेवा समितिले चाहिँ विराट सत्सङ्ग समारोह 2074 गर्दैछ र कञ्चनपुरको महेन्द्रनगरमा यो कार्यक्रम हुँदैछ। आज हामीले खास गरी विराट सत्सङ्ग समारोह 2074 को विषयमा रहेर विशेष कुराकानी गर्यौं र आजको कार्यक्रमबाट भने म सुनिता पोखरेल पनि बिदा हुन्छु। नमस्कार।
विमलोत्कर्षिणी ज्ञाना क्रिया नित्या च बुद्धिदा बहुला बहुल प्रेमा सर्ववाहन वाहना।